ओइ कहाँ हो? ए हामी पार्किङ गर्ने ठाउँमा बसिरहेको छु यार म। के तिमी गचक्क मोटाएछौ त? गचक्क मोटाएछौ त तिमी। तिमी गचक्क मोटाएछौ त। के हुलियामा हिँडेको तिमी? के हुलियामा हिँडेको?
तिमी नै कट्टु लाएर आएछौ, मलाई कट्टु लाएर नजा भन्दा नि तिमी नै कट्टु। कहाँ जाने?
बस न, तिमीलाई म आज यस्तो ठाउँमा लिएर जान्छु जुन तिमी कहिले पनि जिन्दगीमा गएको पनि छैन।
आया।
ल मैले चाहिँ पाँडेजीलाई भेटिसकेँ। पाँडेजी एकदम रमाइलो छन्। ल हामी चाहिँ कहाँ पुग्यौँ? यो गोङ्गोबु चोक होइन? गोङ्गोबु चोक,
तिमी पनि गोप्रो पागल भइसकेको छौ यार।
गोङ्गोबु चोक पुग्यौँ। अब हामी एकछिनमा चाहिँ हामी कता सामाखुसीतिर लाग्छौँ। अनि तिम्रो आफ्नो बिहेको बारेमा केही भनिदेऊ नि त, एक्सपिरियन्स कस्तो रहेछ त? तिमी के हुँदो रहेछ त बिहे गरेपछि?
म तिमीलाई होइन एकछिन गएरै भन्छु, यो यसमा होइन म बसेरै भन्छु यो।
होइन यो बाइकमा चलाउँदा चलाउँदा जे होस् एउटा साथी हुन्छ होइन?
त्यो के रमाइलो लागिरहेको छ यार मलाई बिहे गरेको। अब बुढी चाहिँ मक्ख चाहिँ हजुर जस्तो बुढा पाएको म एकदम मक्ख छु भन्दै म नि खुसी नै छु।
पहिला तिमी एक्लै छाडा थियौ, जे होस् अहिले तिमी अलिकति रेस्पोन्सिबल फिल गर्छौ होला।
होइन म पहिल्यैदेखि रेस्पोन्सिबल मान्छे थिएँ नि।
तिमी रेस्पोन्सिबल थिएनौ, तिमी अब जे होस् हामी जस्तो साथी पाएर चाहिँ तिमी पहिलादेखि अलिकति रेस्पोन्सिबल जस्तो भएको हो होइन? तर खासमा चाहिँ तिमी थिएनौ।
हौ अहिले म
अहिले चाहिँ तिमी जे होस् अब जीवनसाथी भएपछि तिम्रो जीवनमा चाहिँ एकदम आमूल परिवर्तन आएछ। ल टोखा पुग्यो हामी, टोखा।
अहिले हामी कहाँ जान लाग्छौँ सुनिल?
अहिले हामी चिलाउने झरना।
चिलाउने झरना अब कति टाइम लाग्छ यहाँबाट?
अब यहाँबाट उडेर गयो भने चाहिँ तिमीलाई 10 मिनट लाग्छ, गुडेर चाहिँ 1 घन्टा लाग्छ।
ल गुडेरै जाउँ, बिस्तारै जाउँ।
ल त्यो चिलाउने झरनामा गएर नुहायो भने चाहिँ होइन तिम्रो चिलाउने समस्या चाहिँ जान्छ क्या।
के हुन्छ भने चाहिँ?
तिम्रो चिलाउने समस्या जान्छ क्या त्यो चिलाउने झरनामा तिमीले नुहायौ भने।
ए म नुहाउँदिनँ त्यसो भए, म त अहिले नुहाएरै निस्क्यो।
होइन तिमीलाई अनि चिलाउने समस्या छ होइन त?
छैन।
तिमीलाई लुतो भएको छ भने होइन?
छैन, तिमीलाई भयो भने नि त।
मलाई त छैन।
बक्लोल बक्लोल कुरा हाल्छ कि।
ए अब हामी यहाँबाट शिवपुरी नेसनल पार्कभित्र छिर्छौँ, अनि त्यहाँबाट हामी चाहिँ ठ्याक्कै गुर्जे भन्ज्याङ हुँदै तलतिर नुवाकोटतिर निस्किन्छौँ चिलाउने झरनाको लागि। अनि हेर न त्यो डाँडाहरू कस्तो दामी देखिरहेछ है, पुरै हरियो हरियो क्या, किनभने पानी मस्त परिरहेछ नि त आजकल।
आकाश पनि सफा छ, पानी त पर्दैन नि सुनिल।
पानी ठिक छ, मसँग त रेनकोट छँदैछ। अस्ति हामी यहाँ खाना खाथ्यौँ लङ्कामा।
ए
This is the border between Kathmandu and Nuwakot. अब हामी यहाँबाट यसलाई चाहिँ गुर्जे भन्ज्याङ भन्छ, गुर्जे भन्ज्याङ।
चिप्ले भन्ज्याङ।
अब यहाँ हामीले इन्ट्री गराउनुपर्छ होला, तर हामी इन्ट्री गराउँदैनौँ। हामीलाई आर्मी दाजुले सोध्नुभयो भने पनि हामी सिधै जान्छौँ। यहाँबाट हेर न कस्तो दामी भ्यू देखिन्छ।
Beautiful beautiful.
ल हेर कति आनन्द छ यो ठाउँ। यो चाहिँ एकदम टपमै पर्छ क्या यो काठमाडौँको। कस्तो चिल छ है यहाँको वेदर। हेर न डाँडा डाँडामा पुरै हुस्सु बादल खेलिरहेछ क्या।
हेलो,
यो चाहिँ गुर्जे होमस्टे रहेछ, यहाँबाट हो
गुरुङ गाउँ भन्ने हो सुनिल?
खोइ थाहा छैन मलाई गाउँ गुरुङ गाउँ हो के हो।
खै चिलाउने झरना अरे, अब कहाँ ठ्याक्कै थाहा छैन। हामी
आइपुग्न लाग्यो। अब हामी यहाँबाट 15-20 मिनटमा पुग्छौँ।
20 मिनटमै पुग्छौँ अब त्यहाँ। भने यो हावापानीले कि हावाले,
यो हावामा यस्तो स्वच्छता छ नि होइन, तिम्रो आयु नै बढ्छ क्या यो हावाले चाहिँ।
चिसो हावाले, त्यो पनि होला।
तिम्रो कति कति दिनको आयु नै बढिसक्यो होला। यस्तो दामी पिच रोड छ नि, यो बाटो चाहिँ जस राम्रो बनाइदिएछ क्या। हामीलाई चाहिँ यस्तै बाटोहरू जहाँ पनि यस्तै बाटोहरू चाहिन्छ क्या, बुझेनौ? यस्तो बाटो भयो भने हामीलाई ट्राभल गर्न एकदम सजिलो हुन्छ। हामी ठन्डा ठन्डा मौसमलाई चाहिँ हामीले एउटा चियासँग चाहिँ एकदम इन्जोय गर्नुपर्छ क्या।
एकदम एकदम सही कुरो।
छरे चाहिँ यहाँबाट 13.5 किलोमिटर रहेछ। छरे भन्ने ठाउँ चाहिँ तिम्रो तलै हो क्या।
तर मैले यहाँ आउने आज सोचेकै थिइनँ यार सुनिल। मैले त हामी क्षेत्रपाटीमा चिया खाउँला हौ।
तिम्रो जिन्दगी चाहिँ त्यही क्षेत्रपाटीमै घुमिरहेछ क्या, रुमलिरहेछ होइन। अनि मैले खासमा अनि त्यही भएर पनि आज होइन तिमीलाई खास मैले नभनिकनै ल्याउने विचार गरेको थिएँ होइन। केही पनि म भन्दै भन्दिनँ, म लिएर हिँडिदिन्छु भनेर सोचेको थिएँ। तर मैले तिमीलाई भनिदिएँ क्या, किनभने तिमी आत्तिन्छौ नि त फेरि, किनभने तिम्रो अब विवाह पनि भइसकेको छ अहिले होइन। अब विवाहित भएपछि चाहिँ अब धेरै
तिमी पनि एउटा अन्डरस्ट्यान्डिङ मान्छे छौ क्या।
म जस्तो साथी तिमीले सायद पहिला जुनीमा तिमीहरूले चाहिँ एकदमै तपस्या नै, कडा तपस्या नै गरेको हुनुपर्छ क्या पाँडेजी होइन?
होला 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 होला,
मलाई चाहिँ त्यस्तो लाग्छ, तिमीलाई के लाग्छ?
मलाई पनि त्यही लाग्यो, मलाई पनि त्यही लाग्यो।
तिमीले एकदम कठोरै तपस्या गरेको थियौ जस्तो लाग्यो क्या।
हो, अनि जस्तो बललाई चाहिँ तिमीहरूले केही के गरे?
होइन, मैले चाहिँ सायद पहिलाको जुन यो पाप गरेको थिएँ होला क्या तिमी जस्तो साथी है।
होला होला।
हो, मैले ठुलो पाप गरेको थिएँ जस्तो लागिरहेछ मलाई एकदम। पाप भर्सेस पुण्यको खेल भइरहेछ क्या यहाँ, बुझेन?
होला होला, त्यो पनि होला। मैले पुण्य गरेको थिएँ, तिमीहरूले पाप गरेको थियो।
यो चाहिँ चापा बोट, यो चाहिँ चापा बोट हो।
500 मिटर सार्प राइट रे।
अब यहाँ हामी चाहिँ सुकुटी चिउरा खान्छ। हामी यहाँ जहिले पनि खाने ठाउँ चाहिँ यहाँ हो क्या। यताबाट हेर न, तिमीले पुरै भ्याली देख्छौ।
म्याप बन्द गऱ्यो। आथा पाँडेजी कस्तो तातो पाँडेजी, धुवै निस्केला सर। अँ बस त, तिमी बसिहाल न, बसिहाल न।
पर्खै पर्खै मैले नापेँ। ओहो कस्तो तातो यार।
कस्तो रमाइलो है। आहा कस्तो दामी फाँट त हेर नि तल। यो हो नि त नेचुरल भ्यू भनेको चाहिँ यो हो क्या पाँडेजी। ल हेर तल चाहिँ पुरै धान खेती हुन्छ, उ त्यो त्रिशुली खोला बगिरहेछ, त्यो भएर यो मध्य पहाडी लोकमार्ग छ नि, हो यो बाटो पर्छ क्या, यहाँबाट पनि छुन्छ तिम्रो। हेऱ्यौ म्याप?
पर्खै चिलाउने गाउँ झर्ना।
हामी चाहिँ चिलाउने गाउँ झर्ना नै। ल ठ्याक्कै तिमी सार्प राइटको ठाउँमा तिमी भनिहाल है। ल हामी लाग्दैछौँ अब चिलाउने झर्ना नै जाने हो जसरी भए पनि। 1 बजेर 37 मिनट गयो अनि हामीले चाहिँ 19 किलोमिटर चलाएछौँ। उसबाट चाहिँ मैले कहाँ ग्रान्डी पुगेर मैले ट्रिपलाई जेरो बनाएको थिएँ है, अब आफै क्यालकुलेट गर्नुहोस् होला। 1 बजेर 38 मिनट गयो अनि साइडमा हाम्रो लेफ्ट साइडमा चाहिँ बवाल दामी फाँटहरू देखिरहेको छ हामीले। यहाँबाट दुप्चेश्वर झर्ना, ए दुप्चेश्वर मन्दिर पुगिन्छ। तल तल जति तल तल गयो हामी त्यति गर्मी महसुस गर्छौँ। कन्स्ट्रक्सनहरू भइरहेको छ, देश बन्दैछ है त, देश बन्दैछ, एकैचोटि बन्दैन बिस्तारै बन्छ। अनि यो बाटो चाहिँ एकदम दामी छ
सार्प राइट आउने लाग्यो सुनिल।
हो।
90 मिटर्स।
र 90 मिटर्समा हामी चाहिँ सार्प राइटतिर लिन्छौँ।
बाटै छुट्टिनु पर्थ्यो क्या, यहाँबाट होला नि त, यहाँबाट चाहिँ, यहाँबाट होला।
अँ
ओ बाटो त डेन्जर छ त यार, के गर्ने?
नजाउँ यार,
ए जाने गइदिने ल, भालै भएन। ठिक छ नि होइन?
कन्टिन्यू फर 800 मिटर्स भने
यही त होला नि सार्प राइट भनेपछि। ल अब चाहिँ हामीले हाइवेलाई छोडिसक्यौँ अनि एकदम अफरोडको बाटो अगाडि बढिरहेको छ। पाँडेजीको साथ त गएको छ। ल यस्तै छ, यस्तै छ बाटो। बाटो भनेको यस्तै हो, हामी बाटोसँग डराउनु हुँदैन। Oh my god, what a view है, कस्तो दामी भ्यू है पाँडे। ल कहाँ सार्प राइट हो र?
90 मिटर्समा सार्प राइट भन्छ।
ल चिलाउने झर्ना जाने यतैबाट हो, चिलाउने झर्ना
चिलाउने झरना माथि मेन रोडबाट हो नि।
माथि नै हो।
यो पनि देखाइरहेको छ कि दाइ यहाँ म्यापमा चाहिँ।
ए यताबाट नि पुग्छ हो,
यो त तल पुग्छ तल कि
तल हो। चिलाउने गाउँ चाहिँ पुग्छ हो यहाँबाट।
चिलाउने गाउँ त माथि मेन रोड जानु कि मेन रोडबाट।
हो हाइवे आइपुग्यो। ल हैट, के गर्ने त हामी? चिलाउटे जाने कि लौके जाने त?
के गर्ने, चिलाउने फर्किनुपर्छ कि अगाडि जाने हो?
त्यो माथि नै जाने हो, चिलाउने झर्ना जाने हो भने माथि हो।
कता जाउँ न त, फर्किनु न त, चिलाउने नि जाउँ।
अब तिमी हेर है, प्रपर डाइरेक्सन हेर है।
ल ल
ल हामी फर्क्यौँ, हाइवेमा आइपुग्यौँ। अब माथिबाट हामी तलतिर लाग्छौँ। हामी एकदम रङ बाटो आयौँ क्या। हामी जस्तो गल्ती चाहिँ नगर्नु होला।
सुनिल, हामी झन्डै लडे है।
तिमी लड्दैनौ क्या, कि तिमीलाई थाहा छ त म कस्तो दामी राइड गर्छु भनेर। ल हामी चाहिँ तलबाट धेरै माथि आइसक्यो, अझै स्टिल 5.3 किलोमिटर देखाइरहेको छ त्यहाँबाट छुट्टिनलाई। हामी चाहिँ टोखा जाने बाटोमै गइरहेछौँ।
हजुर
हामी टोखा जाने बाटोमै गइरहेछौँ क्या, बाटो झुकेर। तलको बाटो एकदम अफरोड थियो, गुगल म्यापले चाहिँ देखाइरहेको थियो त्यहाँबाट पनि जान मिल्छ भनेर। तर हामीले एउटा दाइलाई सोध्यौँ, उसले चाहिँ यो बाटो रिकमेन्ड गर्नु भएन। त्यसैले हामी ब्याक टु फेरि फर्केर माथिबाटै तलतिर झर्छौँ भनेर लागिरहेको छु। अब मैले पाँडेलाई चाहिँ पुरै म्यापको जिम्मा दिएको छु। अब पनि उसले बाटो मिस गर्यो भने चाहिँ हामी कहीँ पनि जाँदैनौँ। ल यहाँ बाटोमा निगुरोहरू बेच्नलाई बसिरहनु भएका छ लोकल व्यापारीहरू। जङ्गली निगुरो खानुहुन्छ भने you can have it.
निमुडा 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 निमुडा।
अनि यो चाहिँ शिवपुरी नेसनल पार्कभित्र पर्छ। बाटो चाहिँ राम्रो छ। अझ बर्खाको बेलामा पानी नै पानी, झर्नै झर्ना हुन्छ यो बाटो। अब चाहिँ 300 मिटर जति बाँकी छ, त्यहाँबाट हामी लेफ्ट लिन्छौँ होइन त, लेफ्ट लिन्छौँ होइन त,
हजुर स्ट्रेट मात्रै भनिरहेको छ, 160 मिटर एकछिन है। अब
त्यहाँबाट लेफ्ट लिन्छौँ होला नि त,
केही भने होइन, कन्टिन्यू स्ट्रेट भनिरहेको छ, बर्ख भन्ला।
यहीँबाट होला। अब यहाँबाट चाहिँ तल होला सिधा हो, हेर न म्याप।
होला होला। यसले त कन्टिन्यू स्ट्रेट मात्रै भनिरहेको छ।
तिमीले कहाँको यो त खोले गाउँ जाने बाटो
800 मिटर
खै
यहीँबाट होला। कन्टिन्यू फर 800 मिटर्स अनि टर्न राइट।
यहीँबाट हो।
ए गुर्जे भेटघाटबाटै रहेछ नि त सुनिल।
मैले अघि यहीँबाट होला भन्ठानेर सोधेँ, तर मैले यो गुर्जे होमस्टे भएर चाहिँ होइन कि भन्ठानेको।
ठिकै छ जाउँ।
ठिकै छ ल, यहाँबाट अब हामी तलतिर ठिक छ, हेर त म्याप।
खोले कहाँ पर्ख 800 मिटर्स टर्न राइट भनेको छ होइन?
ल खासमा चाहिँ गुर्जे भन्ज्याङबाट 2 किलोमिटर जति आएपछि त्यहाँबाट राइटको बाटो गयो भए पुग्ने रहेछ।
होला ठिकै छ। 750 मिटर्स
हामी चाहिँ धेरै तल तल पुग्यो, तर 10 मिनट बाँकी छ, हामी धेरै नजिक आइसक्यौँ। यो बाटो चाहिँ एकदम राम्रो अनि पिच रहेछ। अनि बाटोमा हामीले सानो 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 झरनाहरू चाहिँ देखिरहेछौँ, लाइक नुहाउन मिल्ने टाइपको झरना क्या। मान्छेहरू इन्जोय पनि गरिरहेछन् बाटोको झरनाहरू। अब यहाँबाट समथिङ 1-2 किलोमिटर पछि लेफ्टतिरबाट जाउँ भनिरहेछ क्या अरे। So let's go. तर राम्रो छ गाउँ बस्तीहरू राम्रो। अनि मनसुनको चाहिँ सबभन्दा राम्रो कुरा चाहिँ वरिपरि हामी ग्रिनरी नै ग्रिनरी देख्न सक्छौँ। अब कति छ?
1.5 किलोमिटर्स अनि सार्प लेफ्ट भन्छ।
ल 1.5 किलोमिटर अनि सार्प लेफ्ट भनिरहेछ। हामी माने भन्ने ठाउँ आउनु लागेको छ।
पर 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 बिच बिच ओ मा बिच पर्ख है। अब टर्न राइट आउनुला है। होला यतै राइट भने होला यसले।
यो हो,
यही होला होला, यही माथि होला।
हेर है राम्ररी, यही हो।
हो सार्प राइट यहीँबाट हो। ए बाटो आएको थियो नि।
ल अब चाहिँ हामी अफरोड आइसकेको छौँ हाइवे छोडेर। ओहो एउटा ठाडै उकालो रहेछ त्यहाँबाट माथितिर। कति मिनट देखाइरहेछ अब?
4 मिनट, 1.6 किलोमिटर 4 मिनट,
ए धेरै टाढा छैन रहेछ नि त। ल ए 1.6 किलोमिटर यस्तो बाटो अनि 4 मिनटको डिस्टेन्स देखाइरहेछ है त। अब हामी पुग्छौँ।
180 मिटर अनि सार्प राइट भने है।
आज गुगल म्यापले हामीलाई फन फनी नै घुमाइदियो यार, फन फनी नै घुमाइदियो। तर हामी फाइनली चाहिँ चिलाउने झरना नै पुगेर छोड्यौँ क्या। त्यो चाहिँ एउटा हाम्रो चाहिँ सङ्कल्प नै थियो, हामी पुग्छौँ भनेर, र हामी पुग्छौँ पनि, केही मिनटमै हामी पुग्छौँ। फाइनली चाहिँ हामी चाहिँ आइपुग्यौँ। ठिक छ, अलिकति हिँड्न पनि पर्छ किनभने हामीलाई हिँड्न मन लाग्छ। धन्न पार्किङ टाइपको राम्रै रहेछ यहाँ। उफ, too much tired, too much tired man. तर फाइनली हामी आइपुग्यौँ होइन। यहाँबाट चाहिँ अब हिँड्नु पर्दो रहेछ। पाण्डेजीको हामी जुत्ता हेर्न सक्छौँ, ऊ चाहिँ जस्तो बाटो पनि हिँडिदिन्छ। तिमीलाई यहाँ आएर कसो ब्याट्री होइन, तिमीलाई यहाँ आएर कहाँको याद आयो अरे?
ब्याट्री सकिन लागेको छु नि तिम्रो। अनि यहाँ आएर होइन, यो काठमाडौँको वेदरले चाहिँ मलाई आफ्नो लन्डनमा बसेको टाइम याद आयो।
लन्डन भने कुन जिल्लामा पर्छ थाहा छ तिमीलाई?
छिनमै पानी पर्ने, छिनमै घाम लाग्ने, थाहा छैन।
ल माथि डाँडातिर चाहिँ पुरै बादलै बादल छ, यहाँ चाहिँ मस्त घाम लागिरहेको छ। अनि हामीसँग हुनुहुन्छ पाण्डेजी। पाण्डेजी चाहिँ
तर राम्रै बाटो रहेछ यो। हामी एकछिन बाटो चाहिँ बिरायौँ।
पाण्डेजीको हुलिया हेर्न सक्छौँ हामी। पाण्डेजी एकदम कुल मान्छे हो। तिमी अफिस जाँदा पनि यसरी नै जाऊ न, अफिस जाँदा पनि।
हुन्छ
ल यहाँ के फलिरहेको छ? ओ रोज।
सुन, तिमीलाई चिया खान मन छ?
अब यहाँ हामी खान्छौँ है, खान्छौँ है।
चिया ल
पहिला हामी स्नान गरौँ न। अब स्कुलको बाटोबाट चाहिँ हामी देब्रेतिर लाग्नुपर्छ भन्नुभएको थियो। धेरै उता उता नहेर्नु, मलाई सर्पले टोक्छ यस्तो। यहाँ सर्प आउँछ है पाहाडे, गर्मी ठाउँ हो यो। तिमी फेरि एकदम सर्पले टोकेर तिमीलाई फेरि तिमी 20 पुरुष भन्नु, 20 पुरुष।
ठिकै, सर्पले नटोक्ला।
ल अब हामी पुग्छौँ। अब हामी कति मिनट लाग्छ हामीलाई? 20 मिनट,
30 मिनट भनेपछि अब 25 मिनट।
25 मिनट है हिँड्नु चाहिँ पर्ने रहेछ। तर त्यो बाटो उ गरेर हो, नत्र त जाँदो रहेछ त बाइक माथिसम्म है। त्यो बिचमा बाटै त्यो बक्लोलहरूले बाटै खन्दैछ क्या, पागलहरू, यस्तो पागलहरू धेरै हुन्छ।
हो
ऊ त्यो माथि पनि बाटो छ हेर न।
यो तर यति बाटो चाहिँ मैले चलाउनु पर्छ सुनिल यो बाइक।
सिधै तिमीले खाल्डोमा लगेर राख्छौ। अनि यहाँ मकैहरू चाहिँ कस्तो दामी हुने रहेछ क्या, रक्सी रक्सीको बास्ना आइरहेछ त्यहाँ। यो सायद तामाङहरूको बस्ती होला। मलाई त यस्तो घाँसमा हिँड्न डर लाग्छ नि, सर्पले टोकिदिन्छ क्या। ल we are very close to Chilaune झरना, तर यहाँ झरना चाहिँ छैन जस्तो लाग्यो मलाई होइन। अनि त्यही हो, यहाँबाट 5 मिनट अझै पनि हिँड्नुपर्छ भन्दैन। बाटो चाहिँ यस्तो छ, यहाँ माथि डाँडा छ, उता माथि रोड छ। अनि पाण्डेजी चाहिँ त्यहाँबाट आउँदै हुनुहुन्छ।
पाण्डेजीलाई एकदम हिँड्न गाह्रो भइरहेछ, किनभने ऊ छालाको चप्पलमा हिँडिरहेको छ। उसलाई थाहा पनि थिएन कि कहाँ आउँदैछु भनेर। मैले उसलाई जबरजस्ती ल्याइदिएको हो। अब हामी कस्तो छ त चिलाउने झरना? के त्यहाँ चिलाउँछ नै त, अथवा झरना ठुलो छ कि सानो छ? हामी अवश्य देखाउनेछौँ है त। Keep on watching. ल हामी चाहिँ झरना आइपुग्यौँ होइन। अब एकदम पानी परेको बर्खामा चाहिँ सायद बवालै हुन्थ्यो होला यहाँ, अहिले चाहिँ त्यस्तो छैन रहेछ है। तैपनि म देखाउँछु है त कस्तो रहेछ। त्यहाँ माथिबाट चाहिँ जान सकेन यो बाटो चाहिँ, त्यहाँ त्यो ढुङ्गामा चाहिँ लास्टै चिप्लिन्छ। अब हामी यहाँबाट सिधै जाने कोसिस गर्दछौँ है त, कतिको हामी सक्सेस हुन्छ। अब पानी त आइरहेको छ यहाँ, यस्तै सानो सानो पानी छ, धेरै ठुलो पानी त छैन, बट हामी कोसिस गर्नेछौँ। यत्रो यत्रो ढुङ्गा ढुङ्गाबाट हामी जान लाग्यो अब धेरै धेरै माथि। ओहो यार, अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ होइन, तर इम्पोसिबल त होइन। अब मैले क्यामेरा समातेँ भएर चाहिँ मलाई अलिकति अप्ठ्यारो फिल चाहिँ हुनसक्छ। ल पुगिहाल्यो नि। ए पाडे यहाँबाट आऊ, आऊ यताबाट आऊ, यहाँबाट ठिक छ। ए साथीलाई पनि मैले कुर्नै पर्छ। पाडे आऊ। Spiderman spotted. त्यहाँ टेक अनि माथि आऊ,
यस्तो बाटो सब हिँड्न सक्दैन नि त।
छिटो आऊ न, छिटो आऊ। म्यान भर्सेस वाइल्ड त्यत्रो हेरेको छैनौ तिमीले? पहिला खुट्टा यहाँ राख न यो ठुलो चट्टानमा,
कता राख्ने यार?
ऊ यहाँ राख न उयसमा हो। Yes yes yes, come on come on Pande, come on Pande. तिम्रो मोबाइल पानीमा खस्न सक्छ है तिमी।
फोटो खिच्न।
ल हामी चाहिँ पुग्यौँ चिलाउने झरना। कस्तो लाग्यो त पाडे तिमीलाई?
चिलाउने झरना पुगेर फ्रेस महसुस भइरहेको छ।
एकदम जेस अहिले चाहिँ यस्तो छ झरना होइन, तर बर्खामा योभन्दा खतरा हुन्छ। अब म चाहिँ नुहाउन गइरहेको छु है त।
हामी अब बर्खामा नि आउँछौँ।
ल अब म चाहिँ झरनामा स्नान गर्न गइरहेको छु। ल हामी चाहिँ अब यहाँबाट निस्किन लागेको होइन।
आजको the trip was very good.
एकदम finally चिलाउने झरना पनि आएर हामीले एक्सप्लोर गऱ्यौँ होइन। पाण्डेजी पनि हुनुहुन्छ अनि ब्याकग्राउन्डमा चाहिँ यो चिलाउने झरना हो। यो चाहिँ अब अहिले होइन पानी पर्ने टाइममा चाहिँ बबाल नै हुन्छ। सो सबैजना आउन सक्नुहुन्छ, धेरै टाढा पनि छैन काठमाडौँबाट, त्यही एक घन्टा 1.25 घन्टाको राइडमा आउन सक्नुहुन्छ।
रमाइलो छ, रमाइलो ठाउँ छ।
त्यो गुर्जे भन्ज्याङबाट 2 किलोमिटर जति आएर चाहिँ तल राइटतिरबाट लाग्नुपर्ने रहेछ, हामी चाहिँ सिधै गयो, ठिकै छ। तर केही छैन। पाण्डेजी कस्तो लाग्यो त आजको हाम्रो?
The trip was very good. तपाईँहरू पनि अब आउँदा हुन्छ, नजिकै पनि छ,
नजिकै पनि छ, अब ठिक छ है त। हामी आउँछौँ होला सायद है फेरि पनि झरना पानी परे बेलामा होइन,
रमाइलो पनि छ। फेरि अब हामी पानी परे बेला त आउन सकिँदैन नि त यता।
हामी आउँछौँ। तर ठिकै छ, अहिले यस्तो दामी देखाइरहेको छ, दामी छ।
म त आउँदिनँ, तिमी मात्रै आऊ।
यो चाहिँ खत्रै दामी वाटरफल हुन्छ जस्तो। Let's see है त, हामी आउनेछौँ फेरि पनि।
म त आउँदिनँ है।
ल कस्तो लाग्यो भिडियो, do watch है त। अब अर्को भिडियोमा
ल please subscribe guys, please subscribe.
भेटौँला। ल thank you for watching.